हेलो गाइस, आज हामी डाब्जोङ दरबारदेखि चाहिँ वागरासम्म जाने हो। त्यही भएर हामी चाहिँ अहिले डाब्जोङ दरबारतर्फ जाँदैछौँ। र आज हिउँ लास्टै परेको कारणले गर्दाखेरि हामी साथीभाइ सबैजना सेम्जोङको सबैजना भेला गरेर चाहिँ हामी जाँदैछौँ। अब हामी डाब्जोङ दरबारतर्फ लागेका छौँ। यो हाम्रो डाब्जोङ दरबार जाने बाटो हो र हामी डाब्जोङ दरबार पनि पुगिसके।
है डप्चङ दरबार चाहिँ
डाब्जोङ दरबारमा दुईवटा छुर्तेन छ, अहिले दुईवटा बनाएको छ।
चुमार
यो एउटा छुर्तेन भयो, योभन्दा अगाडि अलिकति अगाडि छ एउटा छुर्तेन। यो डाब्जोङ दरबार एरिया हो सेम्जोङको, राजा वैभव राजाको है। यो चाहिँ जमानाको चाहिँ घरहरू थियो, यसमा चाहिँ दरबार थियो। अहिले चाहिँ भत्किएर केही रहेनछ, अलिअलि ढुङ्गाहरू रहेछन्। यो अर्को छुर्तेन छ है, यो अर्को छुर्तेन छ। यसमा चाहिँ वरिपरि सबै हिउँ परेर सेतो नै सेतो छ र यहाँ चाहिँ एरिया एकदम ठुलो रहेछ। र यसमा चाहिँ यो ढुङ्गा जुन छ नि अक्षर, यो चाहिँ अक्षर चाहिँ यो अक्षरमा चाहिँ लामा अक्षर लेखेको रहेछ, हामीले बुझ्न गाह्रो भयो। दुईवटा ढुङ्गामा लेखेको रहेछ। यस्तो ढुङ्गाहरू खोज्यो भने धेरै नै पाउँछ यहाँ। र अर्को ढुङ्गामा चाहिँ यहाँ राजाको चाहिँ केही चित्र जस्तै लेखेको रहेछ। यो छुर्तेन हो। यसको वरिपरि चाहिँ ढुङ्गाहरू यस्तै धेरै भेट्छ। यी अरू पनि छ ढुङ्गाहरू। हाम्रो साथीहरू चाहिँ यता फोटो खिच्ने तर्फतिर छ अहिले।
हेरेको हेरे भयो क्या
हामी चाहिँ
फटाफट
अलि बिस्तारै आऊ है केटा, बिस्तारै आऊ।
सम्झिन्छ।
यो चाहिँ अब डाब्जोङ दरबारको सिटी। हामी डाब्जोङ दरबार सकेर चाहिँ आज हामी चाहिँ वाघातर्फ जाँदैछौँ। हाम्रो भाइले एकदम नाचेर चाहिँ एकदम रमाइलो गरिरहेको छ यतातिर टिके भाइले। यो डाब्जोङ दरबारबाट माथि आउने त्यो सिटी हो। यो सिटीबाट हामी माथिबाट सिधै जाने, अब हामी नानीबङ जाने हो। यो नानीबङ जाने बाटो हो। यो अब हामी नानीबङमा चाहिँ मजाले रमाइलो गर्दैछौँ।
भिडियो नै दिनु अहिले छु। ल सबैजना क्यामेरा सुरु त्यसरी ल रेडी ल।
यहाँ चाहिँ पुरै रमाइरहेको छ साथीहरू हिउँमा।
ल ल चेकुई आस्यो आमामा तेरो यार दिने खतरा खाइदे। अब टेके भाइले सुरु गर्यो, माथिबाट तल्लोसम्म आइपुग्ने गरी हिउँमा एकदम रमाउँदैछन् नानीपाङमा आज सेम्जोङको ठिटाहरू एकदम रमाइलो भइरहेको छ।
ल है।
ल हो चाहिँ प्लान यो कस्तो न।
छौ छौ जे। अँ।
एकछिन है, क्यामेराम्यान रेडी छैन यार।
त्यो।